हेलो सेवा नमस्ते सबैजनामा। म चाहिँ मनिता चामलिङ राई अनि यता पछाडि हुनुहुन्छ रविन्द्र वाम्बुले राई। हामी चाहिँ आज फेरि दुईजना होइन यसो फोटो खिच्ने जाने भनेर हिँडिराखेको छौँ। बल्ल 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 सायद मिलाएर रात परिसक्यो अनि त्यही भएर यहाँ तल हामी हिँड्दै हिँड्दै जाँदैछौँ दुईजना। अनि त्यहाँनिर भिडियो सिडियो बनाउने, फोटोसोटो खिच्ने भनेर कस्तो भन्दा पनि त्यहाँनिर म त सधैँ काममा हिँडिराखेको बाटो हो, ठाउँ हो, मलाई त थाहा छ यस्तो छ उस्तो। यहाँनिर अलिकति पातहरू पहेँलो रातो भएको रहेछ नि, हामीले चाहिँ यहीँनिर फोटोसोटो खिच्यौँ होइन क्या। त्यहाँ थोरै छ अनि तर पनि हामी चाहिँ खिचिहालेको के भन्दा र त उपरतिर त रातै छ तर त्यो मम्मीजी नै टाइपको चाहिँ छैन नि रविन्द्र फेरि।
जाउँ तलै जाउँ। त्यो मोमिजी त्यही हो।
यो अर्को पुइङको उको हो क्या यो चाहिँ अटम लिभ्स त हो कि, तर ऊ के मैले भन्नु खोजेको चाहिँ ठ्याक्क त्यो तिन पाते त्यो चुच्चु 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 भएको हुन्छ नि, त्यो चाहिँ छैन क्या।
अटम लिभ्स, मोमिजी भनेकै अटम लिभ्स हो क्या। अनि नेपालमा यस्तो हुन्छ?
यो ठ्याक्क यो साकुराको बोट हो क्या यो चाहिँ।
यस्तो
यो त साकुराको बोट त हो नि,
जे भए पनि, जे भए पनि हो।
यो साकुराको बोट हो के?
अनि मोमिजी भन्ने के फरक रुख हुन्छ र एउटा?
अँ होइन, त्यो तिन पत्तावाला चाहिँ लास्ट दामी हुन्छ नि त नि, अटम लिभ्स हो कि।
अटम लिभ्स हो, अटम लिभ्स हो।
तर मलाई चाहिँ त्यो तिन पातेवाला चाहिँ चुच्चु चुच्चु तिनवटा चुच्चु चुच्चु भएको हुन्छ नि, हो त्यो चाहिँ सही लाग्छ कि।
मोमिजी भनेको अटम लिभ्स हो, कुनै पनि रुखको त्यो तिन पात।
त्यो त रातो हुन्छ नि। अनि यो पहेँलो पनि दामी हुन्छ। यहाँ खासै धेरै बोटै छैन क्या यहाँ त, यस्तो त्यस्तो खालको त वहाँनिर उतिर मात्रै छ।
उ त्यहाँ हेर, उ त्यहाँ।
यहाँ छ त एक दुईवटै। यहाँ नै खिच्ने, यहाँ नै खिचौँ न।
अलिक खिच्नु कस्तो
गाइजहरू हामी चाहिँ हाम्रो गन्तव्य स्थानमा आइसकेका छौँ। हामी चाहिँ यही ठाउँमा आउनु लागि रुमबाट 5 मिनट हिँडेर यहाँ आइपुगेको हो। यहाँ चाहिँ यस्तो छ कि रात पऱ्यो कि, नत्र भने त यहाँ राम्रै छ होइन।
रात फेरि कसरी किन पर्यो भन्ने कुरा पनि
रात पऱ्यो, म ढिलो गरेँ भनेर ऊ चाहिँ भनिबस्छ, मेरै गल्तीले। यहाँनिर यस्तो छ कि हेर्दा चाहिँ यस्तो दामी देखिन्छ, तर यो फोटो भिडियो गर्दाखेरि चाहिँ खासै राम्रो ननिस्किने रहेछ के। तर आँखाले हेर्दाखेरि चाहिँ झन् राम्रो छ। भिडियोमा चाहिँ कति पातलो देखिएको हो भन, हल्का जुम गरौँ है त। तर आँखाले हेर्दाखेरि चाहिँ कस्तो राम्रो जस्तो छ के। उ त पल्लो साइड पनि छ,
अलिक यताबाट गर्नु पऱ्यो नि त, कहाँ त्यो
उ त पल्लो साइड पनि छ के। अनि पल्लो साइड भन्दा तर यही साइड राम्रो छ। यहाँ चाहिँ हल्का हरियो रातो पहेँलो रातो छ मिक्स। अनि यहाँ चाहिँ यस्तो छ के गाइजहरू। हामी अर्को ठाउँ राम्रो ठाउँ जानु नपाएर यही ठाउँमा यस्तो चित्त बुझाउनुलाई लागि, चित्त बुझाउनुको लागि आएको आज चाहिँ। अनि टाइम पनि थिएन, रात परिसकेको थियो। म सुतेँ 4 बजीसम्म, अल्छी लाग्दै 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 एकछिनमा पनि जाऊँ न त झरिहाल्छ अर्को हप्ता भनेर आएको। तर अर्को हप्तासम्म झर्नु त अलिक झर्दैन होला, र पनि अलिक अहिले जतिको चाहिँ हुँदैन भनेर आएको खास। यस्तो छ गाइजहरू। रविन्द्र उहाँले चुइगम चपाउँदै हिँडिराखेको छ, म चाहिँ यहाँ भिडियो गर्दै हल्का हल्का क्लिप्सहरू लिँदैछु। राम्रो त राम्रै त हो नि यतिको होइन, मलाई चाहिँ मनपर्छ क्या फेरि।
अनि अब रात पनि परिसक्यो, अब हामी चाहिँ घरतिर जाने गाइज होइन। अब अर्को हप्ता मिल्यो भने राम्रो ठाउँमा जाने भनेको म त त्यति बेला, नत्र भने तपाईँहरूलाई अर्को नेक्स्ट भिडियोमा त्यो राम्रो ठाउँको होइन यस्तो दामी भिडियो बनाएर तपाईँहरूलाई देखाउँछु ल गाइज।